पहिले कुराकानी सुरु भयो। सुरुमा नरेन्द्र मोदीले प्रश्न गरे, ओली जी ये क्या हो रहा है, ये क्या हो रहा है? नेपाल के आंदोलन हो रहा है और भारतीय नागरिक गोली खा के मर रहा है, ये क्या हो रहा है? केपी ओलीले भन्नुभयो,
अब रक्सौल पारी बौलाएको बिरालो बिरगञ्जमा गएर खाँबो चिथोर्छ भने हामी के भन्नु?
त्यसपछि मोदीले भने, अच्छा मैं पूछना चाहता हूं, नेपाल का बाकी का संविधान कब संशोधन करेंगे? केपी ओलीले भन्नुभयो,
जातोलाई भन्दा हातलाई खसखस भन्ने थाहा छ कि छैन? हिन्दीमा यस्तो उखान टुक्का हुँदैन भने नेपालबाट अनुवाद गरेर पठाइदिन्छु, हेर्नु होला। तर विषय चाहिँ यही भइरहेको छ, बुझ्नुहोस्।
त्यसपछि मोदीले भने, मैं कहता हुँ ओली और गोली नेपालों में काम नहीं, ओली और गोली नेपालों में काम नहीं, गिरना तो पड़ेगा ही। त्यसपछि ओलीले भन्नुभयो,
पहाड माथिबाट झरेको ढुङ्गो तल आएपछि गरा सम्याउने बेलामा गाह्रो लाउन काम लाग्छ।
फेरी मोदीले भने, मैं आपसे फिर भी पूछता हूं कि आप सीमांकन का हेरफेर कब करेंगे? त्यसपछि केपी ओलीले भन्नुभयो,
अब यो चाहिँ कुरा कस्तो भयो भने छिमेकीले असाध्यै राम्री स्वास्नी बिहे गरेर ल्यायो, अर्को छिमेकीलाई आँखा दुखेर खपिन सक्नुभयो। बेहुलाको भाइलाई जुरुक्कै उचालेर यो केटीलाई भाउजू भन्दै भन्दिन, भन्दै भन्दिन, कसरी पाल्दो रहेछ सुसहरू भने जस्तो कुरा भयो। हाम्रा देशका संविधान हामी मिलाएकै आप चुप लागेर बस्थे।
अहिलेसम्म नेपाललाई भारतले भन्थ्यो नेपाल हमारा छोटे भाइ है, प्याट्ट पिट्थ्यो, कान मठार्थ्यो। कहिलेकाहीँ हाम्रै नेताहरूको पनि कान चिलाएर आउँदो रहेछ, केही नेताहरूको देखियो। ऐसे कर उइसे कर ऐसे कर ऐसे कर भनेर सधैँ देखाउँथ्यो। यसपटक केपी ओलीले भारतलाई यो सन्देश दिन सफल हुनुभएको छ, नेपाल तुम्हारा छोटे भाइ तो है, लेकिन यति साह्रो छोटे भाइ पनि नहीं है, नेपाल अब पाइन्ट लाउन जान्ता है। नेपाल तुम्हारा छोटे भाइ त है, तर बच्चा भाइ नहीं है, ये हुर्केका भाइ है, आफ्ना निर्णय आफै गर्न सकता है, तुम्हारा सल्लाहसम्म मानता है, आदेश नहीं मानता। त्यसपछि ओली एकातिर मोदी एकातिर फर्केर पत्रकार सम्मेलन गरेका थिए। संकेत त्यतिखेरै थियो, भारत निरन्तर नेपालको सरकार ढलाउनको लागि लागिरहेको थियो र दुर्भाग्यको कुरो इतिहासमा कहिल्यै नहारेका हामी नेपाली फेरि एकपटक हारियो। भारतीय दलालहरूको काँधमा राखेर भारतले हाम्रो छातीमा बन्दुक पड्कायो। समस्या यही हो, भारतले गोटीहरू मिलायो र हानिदियो। गोटीहरू स्ट्राइकरहरू, स्ट्राइकर भारत हो, गोटीहरू पालमा छिर्न तयार छन्। तर कमरेड प्रचण्ड चोक्टा खान जानु भएको छ, उम्लेको त म देखिरहेको छु, तर चोक्टा भन्दा धेरै झोलै मात्रै देखिरहेको छु। समृद्धिको लक्ष्य छैन, विकासको आयोजना परियोजनाको कुरा छैन। अहिले जम्मा जम्मी एउटै कुरा छ, 9 बुँदे सहमति जो एमाले र माओवादीको बीचमा गरिएको थियो त्यसको कार्यान्वयन भएन भन्ने मात्रै छ। त्यसको एउटै सार के हो भने युद्ध अपराधमा संलग्न भएकाहरूलाई पनि आम माफी दिनुपर्छ। यतिकै लागि सरकार परिवर्तन भएको छ, हुने कुरा छ। सायद अर्को सरकार त आउला, त्यो अर्को सरकारको प्रधानमन्त्री यदि आयो भने पनि I will with him, म उसँगै हुनेछु एउटा नेपाली जनताको हिसाबले। तर त्यो सरकारलाई म च्यालेन्ज र चुनौती पनि दिन चाहन्छु, केपी ओली भन्दा राम्रो काम गरेर देखाऊ हिम्मत छ भने। तर यो अलिक अप्ठ्यारै सपना हो, यो असम्भव सपना हो। धेरै मान्छेहरू कहिलेकाहीँ कुरा गर्छन् केपी ओलीले गफ गर्ने बाहेक अरू के गर्यो, कुरा गरेर हुन्छ। पानी जहाजका कुरा, रेलका कुरा। अब रेलका कुरा गर्दा मान्छेहरू आत्तिन्छन्, नेपालमा रेल, नेपालमा त जम्मा रेल भनेको पोखरेल, खरेल, गजुरेल, खकुरेल मात्रै बाँकी रहन्छ। रेलका कुरा गर्दा अत्तालिने छन्, संसार कहाँबाट कहाँ पुगिसक्यो। अहिले अत्तालिनेहरू जारी छन्, अत्तालिरहेका छन्। कुरा गरेर हुँदैन भन्छन्, तर मान्छेको बिहे हुनको लागि पनि पहिले कुरा चल्छ, एक ठाउँमा कुरा चल्छ, अर्को ठाउँमा कुरा चल्छ, अनि कुरा चल्दै गएपछि बिस्तारै बिहे हुन्छ।
तर नेपाली जनताको दिमागको आधुनिकीकरण केपी शर्मा ओलीले गर्नुभएको छ प्रधानमन्त्रीको हिसाबबाट। देशको आधुनिकीकरण भयो भन्दिनँ म, तर नेपाली जनताको दिमागको आधुनिकीकरण भएको छ र यो आधुनिक दिमाग सहितका युवाहरूले नेपाललाई विकासको गतिमा अगाडि लैजानेछन् र नेपाललाई प्रगतिको दिशामा अगाडि बढाउनेछन्। कहिलेकाहीँ मलाई आश्चर्य लाग्छ, मनमोहन अधिकारीको सरकार 9 महिनामा ढलाइयो, केपी ओलीको सरकार 9 महिनामा ढलाइयो, अब प्रचण्ड कमरेड आउनुहुन्छ रे, उहाँ पनि 9 महिना, त्यसपछि शेरबहादुर देउवा 9 महिना। यो नेपालमा सरकार बन्छ कि गर्व रहन्छ? समृद्धिको सपना छैन, समृद्धि गर्ने चाहना छैन, जम्मा जम्मी आफ्ना स्वार्थहरूमा लागेर करोडौं नेपाली जनताको भविष्यमाथि खेलबाड गर्नेहरूका विरुद्धमा हामी सधैँ सचेत रहनेछौँ र फेरि पनि हामी निरन्तर खबरदारी गर्नेछौँ। देश स्थिरतातर्फ जाओस्, देश शान्तितर्फ जाओस्, सपना देख्ने, गर्न सक्ने र हिम्मत भएको मान्छेहरू आउन सकोस्, हामी यही चाहना राखौँ। जति पनि सत्तामा आउनेहरू छन्, सत्तामा आइपुगेपछि सधैँ भन्ने बानी के हो? हुँदैन, हुँदै हुँदैन, सकिँदैन। तर केपी ओली सरकारमा बसेर भन्नुभयो हुन्छ, सकिन्छ, गर्नुपर्छ, नगर्ने भने किन बस्ने? त्यसैले पनि म यो तपाईहरूको अभियानमा साथमा साथ दिएर आएको छु र म चाहन्छु कि केपी शर्मा ओली यो देशको प्रधानमन्त्री कम्तीमा 5 वर्ष रहनुपर्छ र यो देशको मुहार परिवर्तन गर्नु छ। र केपी ओली भनेको एकजना त्यस्तो व्यक्ति जो हरेक अप्ठ्याराहरूसँग जुधेर आउनु भएको छ। केपी ओली पूर्व पश्चिम राजमार्ग तराईमा हिँडेर आउनुभएको होइन, सिन्धुलीको बाटोभन्दा अझ घुमाउरा मोडहरू पार गर्दै यो ठाउँसम्म आइपुग्नु भएको छ र हरेक चुनौतीहरूलाई सामना गर्न सक्ने त्यो सामर्थ्यले फेरि अर्कोचोटि यो चुनौती सामना गर्ने र 3 करोड नेपालीका अगाडिका चुनौतीहरूलाई सफा पारेर नेपाललाई एउटा समृद्ध नेपाल निर्माण गर्न सक्ने र कम्तीमा 5 वर्षको अवधिमा योभन्दा फरक स्वरूपको काठमाडौँ, योभन्दा फरक स्वरूपको हुम्ला, योभन्दा फरक स्वरूपको दोलखा अनि योभन्दा फरक स्वरूपको नेपाल निर्माण गर्न सक्ने त्यो सामर्थ्य उहाँमा छ र फेरि पनि उहाँले यो सामर्थ्यलाई नेपाली जनताको पक्षमा प्रयोग गर्नुहुनेछ, यो आशा र विश्वास म राख्छु। सिङ्गापुर निर्माण भयो, मलेसिया निर्माण भयो, कतार निर्माण भयो, संसारमा छोटो समयमा ठुल्ठुला प्रगति भएका छन्। यी कुरा सुन्यो भने हाम्रा नेपालका धेरै कतिपय दाजुभाइहरूलाई रिङ्गटा चलेर आउँछ, भक्लक्क ढल्लान् भन्ने पिर लाग्छ। 20 वर्षमा त्यो उन्नति आयो भन्दा हाम्रा दाजुभाइ त 200 वर्षमा पनि यति हुन्छ कि हुँदैन भन्ने कुरामा अझै आशावादी हुन सक्दैनन्, किनभने उनीहरू त्यो गर्छौँ भन्ने चाहना राख्दैनन् र गर्न सकिन्छ भन्ने विश्वास राख्दैनन्। गर्ने चाहना र गर्न सक्ने विश्वास भएका केपी ओली यो समर्थनले फेरि पनि उहाँलाई अझ जिम्मेवार बनाउनेछ र नेपाली जनताको मालिक होइन, नेपाली जनताको सेवक भएर काम गर्नको लागि सधैँ प्रेरणा दिनेछ। यो आशा, विश्वास र भरोसा म यहाँहरूको बीचमा राख्छु। संसदीय प्रक्रियामा अविश्वासको प्रस्ताव त आउला, खरिद बिक्रीका कुरा छन्, अहिले पनि बजारमा खसीको मासु त सर्टेजै भइसकेछ। किन यस्तो भयो भनेको मासु पसलले भन्छ अस्ति अस्ति आधी पाउ लानेले पनि 1 किलो लान थाल्यो आजभोलि त। साथीहरूलाई युरिक एसिडको समस्या बढ्न सक्छ, धेरै धेरै नखानु होला रातो मासु। मेरो एउटा अनुरोध छ, तर देश ढल्दा, स्वाभिमान ढल्दा र शिर ढल्दा खुसी मनाउने र हर्क बढाइ गर्नेहरूलाई धिक्कार भन्न सकिन्छ, त्योभन्दा बढी केही गर्न सकिँदैन। भारतीय नेताहरूको भनाइ हामीले सुन्यौँ, भुटानी जनता जस्तै खुसी हुनु नेपाली जनताहरू। अहिले पनि हामीलाई त खुसी नै लाग्छ, तराईका मधेस केन्द्रित आन्दोलन र दलहरू पनि अब सरकारमा आउने रे, मधेसका जनताहरू पनि अधिकार सम्पन्न हुनुभएछन्। मधेसका जनता महन्त ठाकुर, मधेसका जनता राजेन्द्र महतो, मधेसका जनता उपेन्द्र महतो, उहाँहरूले पनि अधिकार पाउनुहोस्। अरू बाँकी रहेका जनताको अधिकारमा त उहाँहरूको पनि सवाल छैन, किनभने अधिकार सम्पन्न बनाउने संविधान त च्यातेर फ्याँकिसक्नु भएको छ। तैपनि नयाँ नेपाल बन्छ, नेपाल परिवर्तन हुन्छ, परिवर्तन सम्भव छ, हामी गरेर देखाउँछौँ परिवर्तन। युवा अझै पनि काम गर्न सक्नेछ, हिम्मत बोकेका युवाहरू निराश हुनुहुने छैन, हिम्मत हार्नुहुने छैन। फेरि पनि यो उत्साहका साथमा म एउटा सानो अनुरोध, अनुनय विनय हमारे तलतिरका छिमेकीलाई करना पर्ता है। उहाँ पनि नेपालमा आएर हामीलाई अनुरोध गर्नुभएको थियो, अनुनय विनय गर्नुभएको थियो।
नमन गर्नु भएको थियो, यहीँ अगाडि बीआइसीसीमा अभिनन्दन गर्नु भएको थियो। उसका पैँचो त असल छिमेकी होने के नाते से हमने भी करना पड़ता है। म उहाँलाई अनुरोध गर्न चाहन्छु, अनुनय विनय गर्न चाहन्छु मोदी दाईलाई। ए मोदी, तिम्रा बाउ, बाउका हजुरबाउ, हजुरबाउका पनि हजुरबाउलाई जसले गुलाम बनाएर शासन चलाए, इतिहासबाट हाम्रा पुर्खाले तिनलाई पनि ढलाए। इतिहास र हाम्रा पुर्खाले तिनलाई पनि ढलाए। त्यो बोकेर आउनेहरूलाई ढुङ्गा हानेर भगाए, कहिल्यै घाम नअस्ताउने ब्रिटिस साम्राज्यमा ग्रहण लगाए। आज तिनै नेपालीहरूलाई जिस्क्याउने र हेप्ने तिम्रो कस्तो बुद्धि पलाएको हो? हामी त गोर्खाली खुकुरी समाउने हात चिलाउन थालेको छ कि तिम्रो पनि गर्दन चिलाएको हो? सोचौला यिनीहरूलाई के थाहा छ, सोचौला यिनीहरूलाई के थाहा छ? कुनै विश्वविद्यालयले वैज्ञानिक अनुसन्धान गराउँदैन। हुन त तिम्रा देशको विश्वविद्यालयले पनि के पढाउँछ बाबुराम भट्टराई हेरेर थाहा हुन्छ। सोच्दा उनीहरूलाई के थाहा छ? कुनै विश्वविद्यालयले वैज्ञानिक अनुसन्धान गराउँदैन, कुनै प्रक्षेपणको खबर आउँदैन। तर बुझिराख, नदेखिएको मात्रै हो। हरेक नेपाली गर्भमै तिखारिएको काँडा हो, निल्न नखोज घाँटीमा अड्किन सक्छ। हरेक नेपाली गर्भमै तिखारिएको काँडा हो, निल्न नखोज घाँटीमा अड्किन सक्छ। हरेक नेपाली आफैमा एटम बम हो, आवश्यकता पर्दा पड्किन सक्छ। सामर्थ्य राखौँ। धेरै मान्छेहरूलाई लाग्ला राजा राजेन्द्र किन यो ठाउँमा गएर बोलेको। देश दुखेको बेला मैले पनि केही जिम्मेवारी लिनुपर्छ। यो देशको नागरिकता मसित छ, म यो देशको नागरिक हो र यो देश जोगाउनको लागि मैले पनि केही गर्नुपर्छ। पुर्खाहरूले देशको लागि गोली खाए, मलाई गाली खान के को डर? र फेरि पनि आग्रह गर्छु साथीहरू, यो स्वतन्त्र युवा अभियान धेरै जसो मैले योभन्दा अगाडि नदेखिएको साथीहरू हुनुहुन्छ, धेरै जसो मैले नचिनेका साथीहरू हुनुहुन्छ। यहाँहरू स्वतःस्फूर्त यो अभियानमा जुट्नुभयो, यो अभियानमा खट्नुभयो। यसले खबरदारी गर्नेछ सत्ताका टाउकेहरूलाई, तिम्रा कुर्सीका खेलले मात्र नेपाली जनताको भविष्यमा खेल गर्न पाउँदैन। जनता जाग्दैछ, जनता प्रगतिको पथमा लाग्दैछ र नेपालको जनता हुनाले नेपालको राज्यमा पनि नेपाली जनताको अधिकार छ र कसै विदेशीको इसारामा होइन, नेपाली जनताको भावनामा अगाडि बढ्नको लागि प्रेरणा दिएछ। सद्बुद्धि आओस्, यही कामनाको साथमा यहाँहरूको बीचबाट बिदा चाहन्छु।